हाइवे एकदम खाली छ, ब्युटिफुल छ हैन। माउ फर्स्ट भयो, म फर्स्ट भएको। गुड।
हस्, ल ल ल ल ल।
सो अहिले चाहिँ हामीले यो स्कुटर लान लगिरहेको छौँ। अब स्टार्ट हुन्छ कि हुँदैन। एन्ड आमा पनि बजारसम्म जानुहुन्छ अरे। सो आमालाई म बजारसम्म छोडेर, अनि खोइ तपाईँको मास्क, ए मास्क, तपाईँको पन्जा सन्जाहरू।
के मार्क्स के त? पन्जा त लाइन।
सो आज चाहिँ निकै चहलपहल भइरहेको छ गाइस है। सो हिजो 11 गतेसम्म चाहिँ स्पेसिफिकली कर्फ्यू जस्तै थियो। किन भन्दा पनि अस्ति नै यहाँ पर पोजिटिभ भइसकिसके पछाडि एकजना कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि पनि हुन्छ नि बन्द गरेको थियो सबैतिर। एन्ड त्यो भाइको सम्पर्कमा आएको 25 जनामा हुन्छ नि 20 कि 25 जनामा चेक गरेछ, सबैजनामा नेगेटिभ आएछ PCR होइन। अब आरडिटीको चाहिँ भर हुँदैन है। आरडिटी टेस्ट भनेको चाहिँ जस्ट तपाईँलाई एउटा नर्मल एन्टिबडी टेस्ट जस्तै मात्र हो होइन, एन्टिजेन एन्टिबडी टेस्ट हो, जुन तपाईँलाई कहिलेकाहीँ त सामान्य रुगाखोकी लाग्दा पनि पोजिटिभ देखाइदिन सक्छ। एन्ड तपाईँलाई कन्फर्मेसन टेस्ट भनेको चाहिँ PCR test नै हो। सो नेगेटिभ आइसकिसके पछाडि आजबाट चाहिँ अलिकति खुल्ला त खुल्ला छैन होइन, जेठ 20 गतेसम्म लकडाउनकै स्थिति हो, तर पनि यो मर्निङको समयमा अलिकति सपिङ गर्न चाहिँ दिइन्छ।
ठुलो भयो नि झर्छु।
हो
ऊ त्यहाँ चारो किन्नु
छ रहेछ नि त, खुल्लै छ। ल कुखुरालाई, सुँगुर कुखुरालाई चारोको लागि चाहिँ यहाँ आमा यहाँ रोकिनु भयो होइन। म चाहिँ यहाँ दोभान ट्राभल्समा छिर्छु। होइन कति बेला हो भने दोभान ट्राभल्स यहाँ साथीहरू खुलेको छ कि छैन होइन, खुलेको छैन अहिले त। कति बजे भन्दै थियो मलाई, 10:30। वा लुक this beautiful highway एकदम खाली छ, ब्युटिफुल छ होइन, मान्छेहरू कहीँ केही हिँडेकै छैन। एन्ड यो मर्निङमा एकछिन तपाईँलाई सपिङ गर्नको लागि छोडिदिन्छ सबैलाई। अहिले तपाईँलाई हुन्छ नि मान्छेहरू धेरै बिरामी नै भएको छैन क्या, तपाईँलाई म अनेस्टली भन्छु होइन, नत्र भने अहिले बेला तपाईँलाई सिजन चेन्ज भइरहेको छ, यस्तो अवस्थामा मान्छेलाई धेरै रुगाखोकी लाग्छ, रुगाखोकी लागेकै छैन। किन रुगाखोकी लागेको छैन भन्दाखेरि मान्छेहरूले हुन्छ नि बाहिरको धेरै हुन्छ जङ्क फुडहरू खाएकै छैन एक नम्बरमा। अनि जङ्क फुड नखाइसके घरमै बसिसकिसके पछाडि मान्छेले धुवाँ धुलो पनि खाएन। अर्को कुरा त्योभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसरी भेहिकलहरू बन्द भयो, धुलो उडेन होइन, तपाईँलाई भने कार्बन डाइअक्साइड धेरै हुन्छ नि उमा इन्भाइरोमेन्टमा गएन। अनि हामीले फेर्ने हावा पनि अहिले एकदम शुद्ध छ क्या। अनि हामीले फेर्ने हावा शुद्ध हुनु भनेको हामीलाई रोग नलाग्नु नै हो नि त। सपिङ गर्ने ठाउँ यहीँ नै चाहिँ भिड हुन्छ बेसी। म पल्लोमा जान्छु, यो साबुन राखिदिन्छ र म यसो साह्रै मन पर्दैन कि। फेरि त्यो बाटो भेट्छ। यो हिल लाइफ भन्ने के नेपालकै रहेछ होइन, यो म ट्राई गर्छु है कस्तो रहेछ। ए यो पानीपुरीको? ए हामी अस्ति 2 PM हामीले उयो गऱ्यौँ होइन, हामीले अब यो म त झन्डै बिर्सिरहेको क्या, करेन्ट प्र्याक्टिस गर्छौँ हामी। अनि त्यो धेरैजनाले करेन्ट प्र्याक्टिस गर्नु भनेर भन्नुहुन्थ्यो।
अस्ति फोन
अब यो 10 बजे अब त बन्द गर्न आउँछ कि क्या,
बन्द हो हाम्रो चाहिँ यसो काम हुन्छ।
भित्र हिसाब किताब गर्नु पऱ्यो नि त होइन। Guys, hey, what is up guys, this is Mr. Kiran and I hope everyone is doing great and welcome back to my channel. And फेरि पनि यसले के लिएर आयो भनेर भन्नुहुन्छ होला, मैले फेरि लिएर आइसकेको छु यो एउटा चिज अनि यो दुईटा चिज। अनि आज हामी गर्न गइरहेको छौँ पानीपुरी कम्पिटिसन।
आमा आज यो हो नि त तरिका यार, यस्तो दामी हो भने नि। आमा गाइस यार,
Never slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're
यो चाहिँ आलु हो क्या गाइस, आलु हो क्या भित्र हाल्नको लागि। हेलो गाइस, हाई गाइस, के भन्छ के के
नखाने भए त्यो पानी नहालिकन खाऊ नि त भएन।
ल रेडी, मैले कति बिबिसवटा बनाइरहेको छु गर्न त,
सोही त
कतापट्टि भाँचिन्छ हौ।
जता पनि भयो अलिक हुन्छ।
रेडी है, रेडी गाइस, रेडी है, रेडी।
अनि मलाई त पानी चाहिँ पर भयो। अनि आज मिठो भयो।
आज दामी भयो है, पनि म त हातै। के भनेको? आज मामुले जित्छ कि कसले जित्छ हौ काया आज? गुड।
जहिले त ड्याडीले त दिन्छ नि होइन
सुरुमा त तिमीहरूले अस्ति पनि लिची खाँदा पनि ड्याडीले नै भनेको जस्तो लाग्दै थियो, अन्त लास्टमा त पार्टी चेन्ज गरिहाल्छ नि।
हो र? ड्याडीलाई हेर ल, चिटिङ गर्नुहुन्छ फेरि।
1, 2, 3, 3, 3, 3, 3, 3,
कसले चाँडो खानु पऱ्यो के?
3, 3, 3, oh, 3, 3, 3. Mamu first, mamu,
काहीँ कसले जित्छ? ऊ
mamu first, के गर्नु?
के के तिमीले त्यहाँबाट मामुकोमा ल्याऊ हो? म त अनि के
Mamu first, mamu first.
नखान, म फर्स्ट।
Mamu first. Mamu first.
मामु फर्स्ट भयो, म फर्स्ट भएको।
होइन, म दाजु, दाजु फर्स्ट।
गुड,
दाजु फर्स्ट। आज चाहिँ मामु फर्स्ट है। दाजु फर्स्ट।
ड्याडी फर्स्ट भन्ने कान्छी
दाजु फर्स्ट। दाजु।
फेरि बाटो।
दाजु।
मामु को फर्स्ट भयो काइ?
दाजु फर्स्ट, मामु फर्स्ट।
दुइटै फर्स्ट भयो।
गाइस दामी दामी मजा
दुईटै फर्स्ट भयो।
ल जियोस्। अब अनेस्टली भन्दाखेरि पानीपुरी चाहिँ उसैले धेरै खाँदो रहेछ। हिजो पनि उसैले चारवटा खाएको थियो होइन, म चित्तै बुझेको थिएन क्या, होइन मै खानुपर्ने चारवटा भनेर भनेको,
अस्ति चाहिँ मामु खाएको छैन।
तर म केमा केमा चित्तै बुझेन क्या। आज यति ढिलो चाहिँ म नखानुपर्ने जस्तो लाग्छ।
मैले आज कुकिङ गरेको हो कि, अनि
दादी,
अगायो होला पकाउँदा।
कुकिङ गरेको।
तपाईँको माथि त।
यस
अरू बेला म पकाउँछु नि त, म अनि अगाएर खाँदिनँ। के बेबी?
ल सुप खाऊ है।
ल
सो आज चाहिँ अति रमाइलो भयो। अनि अब तिमीहरूको त सुत्ने बेला भइहाल्यो। यस्तो यस्तो हुन्छ गाइस घरमा, यति धेरै यिनीहरूले हल्ला गर्छ कि यति धेरै हल्ला गर्छ नि गाइस, आमा अति हुन्छ। दुईजना चलेको चलेकै एकछिन चुपचाप बस्दैन। एन्ड एकछिन चुप। रमाइलो भयो। हिजो पनि पानीपुरी खाएको तपाईँले हुन्छ नि, तर हिजोको पानीपुरी चाहिँ हाम्रो लगभग हुन्छ नि फेलर जस्तै भयो क्या, घरैमा हुन्छ नि बनाएर दुःख चाहिँ धेरै गरियो, त्यति मिठो भएन। अनि आज चाहिँ चट्टसँगले म बिहान फेरि गएर मजाको खालको लिएर एन्ड मजाले भयो, दामी राउन्ड राउन्ड फुलियो, खाइयो केटाकेटीहरूसँग दामी। हिजो चाहिँ केटाकेटीहरू सुति पनि रहेको थियो, आज के के काहीँ पनि भयो होइन। एन्ड यिनीहरू भयो भने रमाइलो हुन्छ क्या, त्यसो त गर्छ यिनीहरू त। ए चुप चुप।